सपनाको फल। आदरणीय दर्शक महानुभावहरू, आजको यो रिपोर्टमा म सपना कस्तो सपनादेखि राम्रो र कस्तो सपनादेखि नराम्रो भन्ने बारे एक विशेष रिपोर्ट प्रस्तुत गर्न गइरहेको छु। यस्तै यस्तै रिपोर्टहरू तपाईँ युट्युब च्यानलमा हेर्न चाहनुहुन्छ र सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल बिहानी टेलिभिजनलाई सब्सक्राइब गर्नुहोला। र हेरौँ कस्तो सपनादेखि राम्रो र के हुन्छ सपनाको फल, सुन्नुहोस्। चामल देखे शत्रु समाप्त हुनेछन्। पूजापाठ गरेको देखे समस्याको अन्त्य हुनेछ। शिशु चलेको देखे रोकेको धन प्राप्त हुन सक्छ। कुनै फलको गुदी देखे शीघ्र धन लाभ हुन्छ। पलङमा सुतेको देखे गौरव प्राप्ति हुन्छ। हराभरा जङ्गल देखेमा प्रसन्नता मिल्नेछ। खुला दरबार देखे नयाँ मित्रसँग भेट हुनेछ। बन्द दरबार देखे धन नोक्सान हुनेछ। खाएको देखे धन र प्राप्ति सिद्धि हुनेछ। चस्मा लागेको देखे ज्ञान बढ्नेछ। पुरी खाएको देखे प्रसन्नताको समाचार मिल्नेछ। तावा देखे गुप्त रहस्य पत्ता लाग्नेछ। बत्ती बलेको देखे नयाँ अवसर पाइनेछ। आकाशमा बिजुली चम्केको देखे कार्य व्यवसायमा स्थिरता आउनेछ। मासु देखेमा आकस्मिक धन लाभ हुनेछ। विदाई समारोह देखेमा धन सम्पत्तिमा वृद्धि हुनेछ। भाँचिएको छत देख्यो भने हरेको धन प्राप्त हुनेछ। सेतो परेवा देखे शत्रु मित्र बन्न सक्नेछ। मौरी देखे मित्रतामा प्रेम बढ्नेछ। पन्जादेखि अचानक धन लाभ हुनेछ। सिंह जोडीदेखि दाम्पत्य जीवनमा सफलता मिल्नेछ। मैनादेखि उत्तम स्वास्थ्य हुनेछ। आभूषणदेखि कुनै काम पुरा हुनेछ। जमुना खाएको देखे समस्याबाट टाढा हुनेछ। जुवा खेलेको देखे व्यापारमा लाभ हुनेछ। खच्चडदेखि धन सम्बन्धी समस्या हुनेछ। समाधि गरेको देखे सौभाग्य प्राप्ति हुनेछ। आफै उडेको देखे कुनै पनि समस्या हट्नेछ। लडाइँदेखि प्रसन्नता प्राप्त हुनेछ। लडाइँमा मरेको देखे राज प्राप्तिको योग हुनेछ। गोबरदेखि पशुको व्यापारमा लाभ हुनेछ। सुपारीदेखि रोगबाट मुक्ति मिल्नेछ। लट्ठीदेखि आराम प्राप्ति हुनेछ। खाली बैलगाडादेखि नोक्सान हुने सम्भावना हुन्छ। सलाई कोरेकोदेखि धनको प्राप्ति हुनेछ। सिनो खाए धन लाभ हुनेछ। लासदेखि बिरामी टाढा हुनेछ। चुरादेखि सौभाग्य बढ्नेछ। धन उधारोदेखि अत्याधिक धन प्राप्ति हुनेछ। चन्द्रमादेखि सम्मान मिल्नेछ। चाँदीदेखि धन लाभ हुनेछ। खेतमा पाकेको गहुँदेखि धन लाभ हुनेछ। फलफुल खाएकोदेखि धन लाभ हुनेछ। रातो फुलदेखि भाग्य चम्कन सक्छ। सेतो फुलदेखि कुनै समस्याबाट छुटकारा पाइनेछ। सेतो सर्पले टोकेकोदेखि धन प्राप्ति हुनेछ। नदीको पानी पिएकोदेखि सरकारको लाभ हुनेछ। रोटी खाएकोदेखि धन लाभ हुनेछ। कपासदेखि निरोगी भइन्छ। कुकुरदेखि पुरानो मित्रसँग मिलन हुनेछ। धनुष चढेकोदेखि सुखशैल वृद्धि र पदोन्नति हुनेछ। जमिनमा ओछ्यान लागेकोदेखि दीर्घायु र सुख वृद्धि हुनेछ। घर बनाएकोदेखि प्रसिद्धि मिलन हुनेछ। घोडादेखि सङ्कट टाढा हुनेछ। मोतीदेखि पुत्री लाभ हुनेछ। अनारदेखि धन प्राप्तिको योग हुनेछ। गाडेको धनदेखि अचानक धन लाभ हुनेछ। बजारदेखि दरिद्रता टाढा हुनेछ। मृत व्यक्तिसँग गफ गरेकोदेखि मनले चाहेको इच्छा पुरा हुनेछ। लास लगेकोदेखि बिरामीबाट छुटकारा मिल्नेछ। घाँसको मैदानदेखि धन लाभको योग हुनेछ। पर्खालमा किल्ला ठोकेकोदेखि ठुलो व्यक्तिद्वारा धन लाभ हुनेछ। पर्खालदेखि सम्मान बढ्नेछ। झरनादेखि दुःखको अन्त्य हुनेछ। बलेको दियोदेखि आयुमा वृद्धि हुनेछ। सूर्यदेखि पदोन्नति वा धनलाभ हुनेछ। चेक लेखेर दिएकोदेखि धन मिल्नेछ। कुवामा पानीदेखि धन लाभ हुनेछ। आकाशदेखि पुत्र प्राप्ति हुनेछ। सुन्दरी स्त्रीदेखि प्रेममा सफलता मिल्नेछ। छुरादेखि सौभाग्य वृद्धि हुनेछ। कुवादेखि सम्मान बढ्नेछ। गुरुदेखि सफलता मिल्नेछ। इन्द्रधनुषदेखि उत्तम स्वास्थ्य हुनेछ। मरेको मान्छे गाड्ने ठाउँदेखि समाजमा प्रतिष्ठा बढ्नेछ। कमलको फुलदेखि रोगबाट छुटकारा पाइनेछ। देवीको दर्शन गरेकोदेखि रोगबाट मुक्ति मिल्नेछ। घुम्ती लागेकोदेखि सौभाग्य प्राप्ति हुनेछ। छुरीदेखि सङ्कटबाट मुक्ति मिल्नेछ। बालकदेखि सन्तानको वृद्धि हुनेछ। चन्दनदेखि शुभ समाचार मिल्नेछ। जटाधारी साधुदेखि राम्रो समयको सुरुवात हुनेछ।
त्रिशूल देखे शत्रुबाट मुक्ति मिल्नेछ। तारामण्डल देखे सौभाग्यको वृद्धि हुनेछ। सर्प देखे धनलाभ हुनेछ। तपस्वी देखे दान गर्ने अवसर मिल्नेछ। हुलाकी देखे टाढाको आफन्तसँग भेट हुनेछ। थप्पड मारेको देखे शत्रु सामु विजयी भइन्छ। मसीको भाँडो देखे धन आगमन हुनेछ। आफ्नै आमा देखे सम्मान प्राप्ति हुनेछ। नक्सा देखे कुनै योजनामा सफलता मिल्नेछ। नुन देखे स्वास्थ्य लाभ हुनेछ। बाटो देखे समस्या निराकरण हुनेछ। आफन्तदेखि उत्तम समयको सुरुवात हुन्छ। दम्पतिदेखि दाम्पत्य जीवनमा सफलता मिल्नेछ। शत्रुदेखि उत्तम धनलाभ हुनेछ। तास देखे समस्या वृद्धि हुनेछ। तीर देखे लक्ष्यको वृद्धि हुनेछ। सुकेको घाँस देखे जीवनमा समस्या आउनेछ। भगवान शिवदेखि विपत्तिको नाश हुनेछ। न्याउरी मुसा देखे शत्रुदेखि डर हुनेछ। टोपी देखे मान सम्मान वृद्धि हुनेछ। दुध देखे आर्थिक उन्नति हुनेछ। मन्दिर देखे धार्मिक कार्यमा सहयोग हुनेछ। नदी देखे सौभाग्य वृद्धि हुनेछ। नीलगाई देखे भौतिक सुखको प्राप्ति हुनेछ। बेलपत्र देखे धन धानाद्य वृद्धि हुनेछ। आफ्नै दिदीबहिनी देखेमा परिवारमा माया प्रेम र सम्बन्ध मजबुत हुनेछ। पूजा गरेको देखे कुनै योजनामा लाभ मिल्नेछ। पीर गरेको देखे अत्यधिक शुभ फल पाइनेछ। गाईको बाछो देखे अनौठो घटना हुन सक्छ। वसन्त ऋतुदेखि सौभाग्य वृद्धि हुनेछ। स्वर्गदेखि भौतिक सुख वृद्धि हुनेछ। स्वस्तिक छापदेखि धन लाभ हुनेछ। भाइदेखि नयाँ मित्र बन्न सक्नेछ। महदेखि जीवनमा अनुकूलता हुनेछ। स्वयंको मृत्युदेखि भयङ्कर रोगबाट मुक्ति मिल्नेछ। रुद्राक्षदेखि शुभ समाचार मिल्नेछ। पैसादेखि धनलाभ हुनेछ। सुगादेखि सौभाग्य वृद्धि हुनेछ। अलैँचीदेखि मान सम्मान प्राप्ति हुनेछ। सरस्वतीको दर्शनदेखि बुद्धि विवेक बढ्नेछ। कोइलादेखि उत्तम स्वास्थ्यको प्राप्ति हुनेछ। छेपारोदेखि घरमा चोरी हुन सक्छ। चरादेखि नोकरीमा पदोन्नति हुनेछ। कन्या केटी घरमा आएको देखे लक्ष्मीको आशीर्वाद मिल्नेछ। दुध दिने भैँसीदेखि उत्तम अन्न लाभ हुनेछ। खाली थालदेखि धन प्राप्तिको योग हुनेछ। सिंहदेखि शत्रु सामु विजयी भइन्छ। हात्तीदेखि ऐश्वर्य प्राप्ति हुनेछ। ऊँटदेखि धन लाभ हुनेछ। सूर्यदेखि खास व्यक्तिसँग भेट हुनेछ। औँठी लगाएको देखे सुन्दर स्त्री प्राप्त हुन सक्छ। आकाशमा उडेको देखे लामो यात्रा हुन सक्छ। आँप खाएको देखे धन प्राप्त हुन सक्छ। अनारको रस पिएको देखे प्रचुर प्रचुर धन प्राप्त हुन्छ। चुच्चो मुख भएको चरादेखि व्यवसायमा लाभ मिल्नेछ। बादलदेखि चाँडै बढुवा हुन सकिन्छ। घोडा चढेको देखे व्यापारमा उन्नति हुनेछ। ऐनामा अनुहार हेरेको देखे कुनै महिलासँग प्रेम रहनेछ। बगैँचादेखि खुसी मिल्नेछ। कपाल काटेको देखे ऋणबाट छुटकारा पाइनेछ। ओछ्यानदेखि धनलाभ र दीर्घायु हुनेछ। बुलबुलदेखि विद्वान व्यक्तिसँग भेट हुनेछ। आफै हाँसेको देखे कसैसँग विवाद हुन सक्नेछ। आफै रोएको देखे प्रसन्नताको अवसर वा समाचार प्राप्त हुनेछ। फुलदेखि प्रेममा मिलन हुनेछ। शरीरमा फोहोर लागेको देखे धन प्राप्तिको योग हुनेछ। पुलमा यात्रा गरेको देखे समाजको हितमा काम हुनेछ। प्यास लागेको देखे लोभ बढ्नेछ। पान खाएको देखे सुन्दर स्त्री प्राप्ति हुनेछ। पानीमा डुबेको देखे राम्रो कार्य हुनेछ। धनी व्यक्तिदेखि धन प्राप्तिको योग हुनेछ। बदाम खाएको देखे धन प्राप्ति हुनेछ। अन्डा खाएको देखे पुत्री लाभ हुनेछ। आफ्नै सेतो कपालदेखि आयु बढ्नेछ। बिच्छीदेखि प्रतिष्ठा प्राप्त हुनेछ। पहाड चढेकोदेखि उन्नति मिल्नेछ। तरबारदेखि शत्रुसँग विजयी भइन्छ। हरियो सागदेखि प्रसन्न भइन्छ। तोपदेखि शत्रु नष्ट हुनेछ। धनुष चलाएको देखे इच्छा पूर्ण हुनेछ। कोइलीदेखि सम्मान वृद्धि हुनेछ। तरबुजा खाएको देखे कसैसँग दुश्मनी हुनेछ। जहाजदेखि टाढाको यात्रा हुनेछ। आदरणीय दर्शक महानुभावहरू, केही राम्रा सपनाको बारेमा म बताउन गइरहेको छु। यी सपनाहरू देख्नु पनि राम्रो मानिनेछ। अन्नवाली, घोडाचढी, कमलको फुल, गोरु, गाई, गुरु, सेतो रङको फुल, दही, चामल, चाँदीका भाँडा, हात्ती, राजा, महाराजा, सिंहासन, फल, सेतो वस्तु पदार्थ, कपास, मिठाई, देवताको प्रतिमा वा मूर्ति, विद्वान बाहुन, सधवा आइमै, ध्वजा, समुद्र स्नान, गङ्गाको स्नान, तारा, चन्द्रमा, देवता, मन्दिर, गीत सङ्गीत, पर्वतारोहण, फलेको वृक्ष, फुलेको फुल, केटाकेटी, हतियार, शरीरमा तेज आउनु, पुस्तक रचना वा अध्ययन गर्नु, सन्त महात्मा, दुध खानु, फुल खानु, सर्प, लास वा लास लाँदै गरेको, स्वर्गका अप्सरा, गायन कला, भाषण, बन्धनबाट छुटेको, भरिएको भाँडो, तोरण र रुँदै गरेको व्यक्ति। यस्ता सपना देख्नु भने राम्रो हुन्छ भने अब नराम्रो सपना चाहिँ यी हुन्। आगो, जल्दै गरेको चिता, खाली भाँडा, दाँत भाँचिनु, कपाल झर्नु, सेतो वा कालो कपडा, गुलियो वस्तु खानु, काँडा देख्नु, शत्रु, राक्षस, भैँसी, राँगो, बाँदर, हतियार, सुकेको वृक्ष वस्तु, खरानी, फाँसीमा झुन्ड्याएको, हावामा उडेको, बाढी, मान इज्जतमा कमी आउनु, अपमानित हुनु, सर्पहरूसँग खेल्नु, ग्रहण लाग्नु, उल्लु, आँधी तुफान, जलमग्न हुनु, डुबेको देख्नु, पानी नभएको पोखरी, तलाउ, इनार, खोला, चोर्नु, नकाब मकुण्डो देख्नु, भूत प्रेत, पहिरो, पुल, तारा चढ्नु, स्त्री वा पुरुषसँग जबरजस्ती गर्नु, शरीरमा हिलो लाग्नु, एकान्त वनमा एक्लै हुनु, पसिनाले भिज्नु, प्रिय व्यक्तिको मृत्युको खबर सुन्नु, होहल्ला सुन्नु, विवाह भएको देख्नु, विवाह मण्डप घुमेको देख्नु चाहिँ नराम्रो मानिन्छ।